नमस्कार साथीहरू, सदा झैँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको तीनवटा आइपिओहरू Nepal micro insurance company, Crest micro life insurance र ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड, यी तिनैवटा आइपिओहरू चाहिँ सेकेन्डरी मार्केटमा कारोबार भएदेखि नै प्रत्येक दिन पोजिटिभ सर्किट लागेर यसको मूल्य बढिरहेको छ। अब यो आजको भिडियोमा चाहिँ यी तिनैवटा कम्पनीका सेयरहरू नेप्सेमा लिस्टेड भएदेखि आजसम्म कारोबार हुँदा आज कतिौँ दिन कारोबार भयो, आज यसको मूल्य कति पुगेको छ, आज कति किता कारोबार भयो र साथै आजको दिनसम्म आइपुग्दा टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। यदि तपाईँहरू पनि त्यस्ता अपडेटहरू समयमा नै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, केही दिनदेखि सेकेन्डरी मार्केटमा तीनवटा आइपिओहरू कारोबार भइरहेका छन्। Nepal micro insurance company, Crest micro life insurance company र ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड। यी तिनैवटा आइपिओ सेयरहरू सेकेन्डरी मार्केटमा लिस्टेड भएर कारोबार भएदेखि नै प्रत्येक दिन पोजिटिभ सर्किट लागेर यसको मूल्य बढिरहेको छ यी तिनैवटा कम्पनीको। अब त्यसो भए कुन कुन कम्पनीको कति कति किता कारोबार भयो, कुन कम्पनीको मूल्य कति पुग्यो र आजको दिनसम्म कारोबार हुँदा कति किता कारोबार भयो, एकपटक जानकारी लिउँ है त। सबैभन्दा पहिला नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको अपडेट के छ जानकारी लिउँ। यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ चाहिँ आजसम्म कारोबार हुँदा, आज वैशाखको 24 गतेसम्म कारोबार हुँदा यो सेयरको कारोबार 20औं दिनसम्म कारोबार भएको छ आजको मितिसम्म आइपुग्दा र यो सेयरको मूल्य 20औं दिनसम्म आइपुग्दा 2031 रुपैयाँ 10 पैसा पुगेको छ। एक किताको 2031 रुपैयाँ 10 पैसा। र आज 20औं दिन कारोबार हुँदा यसको कति किता सेयर कारोबार भयो त? आजको दिनमा 4840 किता सेयर कारोबार भएको छ। 4840 किता सेयर कारोबार हुँदा यसको मूल्य 2031 रुपैयाँ 10 पैसा पुगेको छ। र 20औं दिनसम्म आइपुग्दा यसको सेयर टोटल कति किता कारोबार भयो त? अब आज वैशाखको 24 गते 20औं दिन कारोबार भएको छ यसको आइपिओ सेयर र आजसम्म 20औं दिनसम्म कारोबार हुँदा चाहिँ यसमा टोटल 17,267 किता कारोबार भएको छ। यो मार्केटमा लिस्टेड भएर कारोबार भएदेखि आजको मितिसम्म आइपुग्दा 20औं दिन कारोबार भएको छ र टोटलमा 17,267 किता कारोबार भएको छ। यो चाहिँ एकदमै थोरै नै कारोबार भएको छ, किन त यसमा टाइटली होल्ड भइरहेको छ र तपाईँहरूलाई परेको छ भने पनि यसलाई होल्ड गरेर नै राख्न सक्नुहुन्छ। यसको मूल्य माथि नै जाने देखिन्छ। आज जम्मा 20औं दिन आइपुग्दा 4840 किता कारोबार भयो। तर योभन्दा अघिल्लो पटक खुलेको गार्जेन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ चाहिँ 9औं दिन कारोबार हुँदा 6000 किता कारोबार भएको थियो। तर त्यो सेयर 9औं दिनमा 6000 किता कारोबार हुँदा पनि यसको आइपिओको मूल्य 2000 भन्दा धेरै नै माथि पुगेको थियो। र गार्जेन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ 20औं दिनमा कारोबार हुँदा 1,56,648 किता कारोबार भएको थियो 20औं दिनको कारोबारमा। तर यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी भने 20औं दिन कारोबार हुँदा जम्मा 4840 किता मात्रै सेयर कारोबार भएको छ। त्यसैले तपाईँहरूलाई परेको छ भने पनि तपाईँले होल्ड गरेर नै राख्न सक्नुहुन्छ। यसको मूल्य चाहिँ मजाले माथि पुग्ने नै देखिएको छ। अब यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ चाहिँ प्रत्येक दिन 10%ले बढ्दा चाहिँ एक दिनमा 200 रुपियाँ बढ्ने हुन्छ, 200 भन्दा बढी नै बढ्दै जान्छ। त्यसरी बढ्दा चाहिँ हामीसँग 10 किता हुने भएकोले एक दिनमा 2000 यसमा बढ्दै जाने हुन्छ। त्यसैले तपाईँहरूले यसलाई होल्ड गरेर नै राख्न सक्नुहुन्छ। यसको मूल्य चाहिँ माथि नै पुग्ने अनुमान लगाउन सकिन्छ। त्यसै गरी अर्को रहेको छ Crest micro life insurance company. यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ पनि सेकेन्डरी मार्केटमा लिस्टेड भएदेखि नै प्रत्येक दिन यसमा पोजिटिभ सर्किट लागेर मूल्य बढिरहेको छ। आज वैशाखको 24 गते यसको सेयर 18औं दिन कारोबार भएको छ आज वैशाखको 24 गतेसम्म आइपुग्दा र यसको मूल्य कति पुग्यो त आज? यसको मूल्य 1679 रुपियाँ 10 पैसा पुगेको छ। आज वैशाखको 24 गते यसको आइपिओ सेयर 1330 किता कारोबार भएको छ र 18औं दिनसम्म आइपुग्दा यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको टोटल 10,140 किता सेयर कारोबार भएको छ र यसको पनि आइपिओ सेयरको मूल्य चाहिँ माथि नै पुग्ने देखिएको छ। तपाईँहरूलाई परेको छ भने यसलाई पनि होल्ड गरेर राख्न सक्नुहुन्छ। लगभग हामीले अनुमान लगाउँदा अहिले चाहिँ यो नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स यी दुईवटै कम्पनीहरूको मूल्य चाहिँ 3000 भन्दा माथि नै पुग्ने देखिएको छ यो अहिलेको सिनारियो अनुसार। त्यसै गरी अर्को ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ र यसको पनि आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएदेखि नै प्रत्येक दिन पोजिटिभ सर्किट लागेर यसको मूल्य बढिरहेको छ।
आज यसको सेयर कारोबार चौथो दिन कारोबार भएको छ, अर्थात् आजसम्म कारोबार हुँदा यो सेयर चौथो दिन कारोबार भइरहेको छ। आजसम्म यसको मूल्य कति पुग्यो त? 395 रुपियाँ 20 पैसा पुगेको छ आजको मितिसम्म आइपुग्दा। र यसमा टोटल कति किता कारोबार भयो त? आज चाहिँ 150 किता कारोबार भयो। यो सेयर अहिलेसम्म चौथो दिनसम्म आइपुग्दा यसमा टोटल 510 किता कारोबार भएको छ। र यो आइपिओ पनि भर्खरै मात्र लिस्टेड भएको छ, भर्खर चौथो दिन कारोबार भयो, चौथो दिनसम्म आइपुग्दा जम्मा 510 किता कारोबार भएको छ। यसको पनि मूल्य चाहिँ माथिसम्म जाने देखिन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी तीनवटा आइपिओहरू Nepal micro insurance company, Crest micro life insurance company र ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड, यी तिनैवटा कम्पनीहरूको आइपिओ मूल्य चाहिँ प्रत्येक दिन पोजिटिभ सर्किट लागेर बढिरहेको छ र त्यसरी धेरै ठुलो किता कारोबार पनि भइसकेको छैन र त्यस हिसाबले चाहिँ यी तिनैवटा सेयरहरूको मूल्य चाहिँ माथिसम्मै जाने देखिएको छ। यदि तपाईँहरूलाई पनि यसको सेयरहरू परेको छ भने तपाईँले होल्ड गरेर नै राख्न सक्नुहुन्छ तत्कालको लागि। यसको सेयर मूल्य चाहिँ अझै माथिसम्म पुग्ने अनुमान लगाउन सकिन्छ। र साथीहरू, यस्तो किसिमबाट यो आजको भिडियोमा तीनवटा कम्पनीहरूको सेकेन्डरी मार्केटमा कारोबार भइरहेको हुनाले यसको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।